ल, यहाँको शुभ नाम भनिदिनुहोस् त।
मेरो ज्ञान बहादुर राई।
ध्यान बहादुर राई होइन?
हजुर।
हजुरले युवा स्वरोजगार कर्जा लिनुभएको रहेछ, कहिले लिनुभएको हो?
स्वरोजगार 2075 2/4 लिएको छ।
कति रकम लिनुभएको थियो कर्जा?
1 लाख रुपियाँ।
ए, के व्यवसायको लागि यहाँले कर्जा लिनुभयो?
यो यही सर मोबाइल रिपेयरिङ सेन्टर खोल्नको निम्ति मैले लिएको थिएँ।
ए, अनि कर्जा लिएर व्यवसाय सञ्चालन गर्नुभयो, घाटा नाफाको स्थिति कस्तो रह्यो तपाईँको?
हजुर। घाटा नाफैमा गयो सर, मेरो नाफैमा भयो।
नाफामा हो। आम्दानी कस्तो भयो?
आम्दानी राम्रो भयो सर। त्यही अब स्वरोजगार कर्जाद्वारा नै मैले अब चलाएँ, सुरु गरेँ, अहिले राम्रो छ भनौँ।
नाफा भयो, ठिक छ। आम्दानी नाफा भएर त आम्दानी भयो होइन?
हजुर हजुर।
हालको व्यवसाय कस्तो छ त?
हाल राम्रै चलिरहेछ सर।
चलेको छ होइन?
हजुर।
कर्मचारी राखेर गर्दै हुन्छ कि तपाईँ आफै मात्रै?
छैन सर, आफै छ, कर्मचारी राखेको छैन सर।
यो व्यवसाय सञ्चालन गर्नुभन्दा अगाडि यहाँले के गर्नुहुन्थ्यो?
यो रोजगार सञ्चालन गर्नुभन्दा अगाडि म बाहिर वैदेशिक रोजगारको निम्ति बाहिर गएको थिएँ, त्यसपछि आएर चाहिँ यतापट्टि लागेँ सर।
ए हजुर, ए लाग्नुभयो होइन?
हजुर।
अनि त्यति बेलाको अवस्था यहाँको कस्तो थियो भन्नुहोस् त, के भनिदिनुहुन्छ?
त्यति बेलाको अब अवस्था अलिक गाह्रै थियो सर। अब त्यो व्यवसाय थिएन, कुनै पनि पेसा थिएन होइन।
गाह्रै। हजुर।
अहिले अब यो स्वरोजगार कर्जाद्वारा मैले व्यवसाय सुरु गरेँ, राम्रो छ सर।
ए, भनेपछि अहिलेको अवस्था अलिक राम्रो छ होइन त?
हजुर, पहिलाभन्दा धेरै राम्रो छ सर।
हजुरले लिनुभएको कर्जा बाँकी छ कि चुक्ता गरिसक्नु भयो?
चुक्ता भइसक्यो सर।
चुक्ता भइसक्यो होइन?
हजुर हजुर।
संस्थाको नीति नियमअनुसार नै गर्नुभयो होइन त?
हजुर हजुर, एकदम सर।
अब तपाईँ युवा स्वरोजगार कोषलाई केही भन्न चाहनुहुन्छ त?
युवा स्वरोजगार कोष विशेष गरी सहयोगी, हाम्रो जुन सहयोगी संस्था मार्फतद्वारा मैले युवा स्वरोजगार कोषको बचत चाहिँ चलाउन पाएँ होइन।
सहयोगीलाई? हजुर,
विशेष गरी सहयोगी संस्थालाई धन्यवाद, त्यसको साथै स्वरोजगार कोषलाई धेरै धेरै धन्यवाद, किनकि मैले अब यही संस्थाद्वारा नै मैले व्यवसाय सुरु गर्न पाएँ होइन। अहिले अब पहिलाको भन्दा मेरो अवस्था राम्रो छ, त्यही भएर म धन्यवाद दिन चाहन्छु।
ल हस् त, यहाँलाई पनि धन्यवाद।